नमस्कार, म जीएन शर्मा। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाली कम्युनिस्ट पार्टी पनि पुनर्गठन हुनुपर्नेमा जोड दिएका छन्। उनले सँगसँगै नेपालका कम्युनिस्टहरू अब एक बनेर जानुपर्ने आवश्यकता समेत औँल्याएका छन्। खनालले हिजोका दिनमा हामी राजतन्त्रलाई प्रमुख शत्रुको रूपमा लिन्थ्यौँ, तर आज राजतन्त्र देशमा छैन। त्यसैले हिजो हाम्रो प्रमुख प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस थियो, अहिले हाम्रो प्रमुख प्रतिद्वन्द्वी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। खनालले शनिबार काठमाडौँमा आयोजित एउटा पार्टी कार्यक्रममा यी अभिव्यक्तिहरू दिएका हुन्। उनले नेपालका कम्युनिस्टहरू वर्तमानको यो जुन राजनैतिक परिस्थिति छ यसमा कम्युनिस्ट एकता आवश्यक छ भने सँगसँगै पार्टीमा पुनर्गठनको आवश्यकता औँल्याउँदै उनले आफ्नै पार्टीमा पनि अब युवाहरूलाई अर्ती र उपदेश दिएर होइन, हामीले नेतृत्वमा ल्याउनुपर्छ, आफ्ना अनुभवलाई प्रशिक्षणको रूपमा राख्नुपर्छ र पार्टीमा युवाहरूको नेतृत्व हुनुपर्छ भन्ने विषयमा विशेष जोड दिएका थिए भने सरकारले लगाएको करका विषयमा समेत यो सरकारले आम जनताको भन्दा पनि एउटा वर्ग, त्यो पनि धनीहरूको पक्षमा यो सरकार रहेको र यसका करले तल्लो वर्गका मान्छेहरू पीडित भएको समेत बताए। खनाल नेपालको कम्युनिस्ट आन्दोलनमा एकजना विचार दिन सक्ने नेता पनि हुन् र उनले पहिल्यैदेखि नै आफ्ना अडान र आफ्ना विचारहरू राख्दै पनि आएका छन्। समाजवादी व्यवस्था, समाजवादी अर्थतन्त्रका विषयमा खनालका आफ्नै खालका धारणा रहिआएका छन् र उनले हिजोकै दिनदेखि एमालेमा रहँदा पनि बहुदलीय जनवाद होइन, समाजवादको पक्षमा वकालत गर्दै आएका थिए। आज उनी नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता छन् र उनले हामी अग्रज भन्नेहरू, हामी अनुभवी र पाका नेताहरूले युवाहरूलाई आफ्ना अनुभवसहित सामाजिक हाम्रा अनुभव, राजनैतिक हाम्रा अनुभव र जति पनि हाम्रा कामका अनुभवहरू छन् तिनीहरूलाई एकमुष्ट राखेर प्रशिक्षण गर्नुपर्छ र आफ्नै पार्टीमा पनि अब युवाहरूको नेतृत्व हुनुपर्छ भनेर स्पष्ट भने। अब खनालले दोस्रो महत्त्वपूर्ण पक्ष के राखेका थिए भने आजको यो वर्तमान परिस्थितिमा नेपालका कम्युनिस्टहरू एक बन्नुपर्छ। खनालको आशय जति पनि संसदीय अभ्यास गरिरहेका, संसदीय धारमा लागेका कम्युनिस्टहरू छन् उनीहरूको एकताको भनौँ न एउटा नयाँ मार्गचित्र कोरेर त्यो मार्गचित्रमा कम्युनिस्ट अगाडि बढ्नुपर्छ अथवा एक हुनुपर्छ भन्ने नै हो। र यही बेला एमाले भित्र पनि पार्टी पुनर्गठन, नेतृत्व परिवर्तनको चर्चा र बहस चलिरहेको छ। त्यो विषयमा पनि खनालले आफ्ना धारणा राखे। उनले एमालेमा पनि पुनर्गठनको चर्चा चलिरहेको छ, एमालेमा पुनर्गठनको चर्चा चलिरहँदा हाम्रो पार्टीमा पनि पुनर्गठन आवश्यक छ, त्यसमा पनि विशेष गरेर अब नेतृत्वमा युवाहरूलाई ल्याउनुपर्छ। महत्त्वपूर्ण यी दुईटा पक्ष छन्। खनालले भनौँ न आफ्ना भनाइ राख्ने क्रममा नेतृत्वमा युवाहरूलाई ल्याउने र कम्युनिस्ट पार्टीको एकता भनेको संसदीय धारमा रहेका कम्युनिस्ट पार्टी के अहिले सम्भव छ त? यसरी हामीले हेर्दाखेरि के देखिन्छ भने सम्भव जस्तो नदेखिए पनि परिस्थितिले माग गरिरहेको छ कि तिमी जति पनि नेपालका संसदीय धारका कम्युनिस्टहरू छौ, यो समय भनेको आफ्ना व्यक्तिगत विमतिहरूलाई थाँती राख्दै एकताको सूत्रमा बाँधिने, यो एउटा नेपालका संसदवादी कम्युनिस्टहरूलाई एउटा अवसरको पनि समय हो। तर एमालेमा हेर्ने हो भने पार्टी पुनर्गठन र नेतृत्व यो भनौँ न हस्तान्तरणको विषय पेचिलो बनेको छ। एमाले भित्रैका एक थरी नेताहरू नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको चर्को बहस गरिरहेका छन्, अर्का थरी नेताहरू यो हुँदैन भनेर त्यति नै चर्को जवाफ पनि दिइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीको पनि महाधिवेशन आउँदैछ। अब झलनाथ खनालले भनेकै विषयलाई हेर्ने हो भने यी दुवै विषय सान्दर्भिक छन्। आफ्नै पार्टीमा पनि पुनर्गठन हुनुपर्ने र युवाहरूलाई नेतृत्वमा ल्याउनु पर्ने, किनभने त्यति लामो पाको राजनैतिक अनुभव भएका नेताले भनिसकेका छन् र कम्युनिस्टहरूबीच अब एकता हुनुपर्छ। वास्तवमै झलनाथ खनालले भनेका यी दुई महत्त्वपूर्ण विषयलाई नेपालका कम्युनिस्टहरू जो संसदीय धारमा छन् उनीहरूले आत्मसात गर्न सक्ने यो समय पनि हो, गर्न सक्छन् पनि। तर मुख्य समस्या नेपालका कम्युनिस्टहरूमा के देखिन्छ भने आफ्नो पद छोड्नलाई नेताहरू हमेसी तयार देखिँदैनन्। बरु पार्टी जता पुगे पनि पुगोस्, आन्दोलन जता भए पनि होस्, तर म मेरो पद चाहिँ छोड्दिनँ, यो छोड्नु हुँदैन, आजीवन यो मैले पाएको जस्तो सम्झन्छन् कम्युनिस्टकै नेताहरू पनि। अब यसरी हेर्दा के देखिन्छ भने प्रतिनिधि सभाको निर्वाचन पछाडि नेपालका कम्युनिस्टहरूले जुन मत पाए, संसदीय जुन यात्रामा रहेका कम्युनिस्टहरूले, उनीहरूलाई पनि लाग्नुपर्ने हो अब हामी विभाजित रूपमा होइन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। तर रोकेको र छेकेको केले छ भन्दा त्यही पदले हो, त्यही कुर्सीले नै रोकिरहेको छ, त्यही पदले नै अड्काइरहेको छ। होइन भने आजका मितिसम्म एउटा नयाँ सोच र नयाँ विचारका साथ नेपालका कम्युनिस्टहरू अगाडि बढ्ने धेरै अवसर थियो यो बीच, र सम्भावना पनि थियो र छ पनि, तर उनीहरू चाहँदैनन्। र हेर्दा के देखिन्छ भने नेकपा एमालेमा पार्टी नेतृत्वको परिवर्तनको कुरा जसरी उठिरहेको छ, पार्टी पुनर्गठनको विषय जसरी उठिरहेको छ, उठाउनेहरू जसरी उठाइरहेका छन्, यो हुनु हुँदैन भन्नेहरूको पनि त्यत्तिकै ठुलो आवाज छ। त सम्भावना कसरी छ त? पार्टी पुनर्गठनमा एक थरीले हुनुपर्छ भन्छन्, अर्का थरी अहिले बेला होइन भन्छन्। नेपाली कम्युनिस्ट पार्टीमा पनि स्वयं वरिष्ठ नेता झलनाथ खनालले यो विषय उठाए, हाम्रो पार्टी पनि पुनर्गठित हुनुपर्छ, पुनर्गठन गर्नुपर्छ, युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ। त खनाल नै रहेको नेपाली कम्युनिस्ट पार्टी आउने महाधिवेशनबाट पुनर्गठन सँगसँगै नेतृत्व परिवर्तनका लागि तयार छ होला त? तयार छ त? मैले केही दिन अगाडि एकजना नेपाली कम्युनिस्ट पार्टीका भनौँ न नगर स्तरका नेतासँगको अन्तर्वार्तामा उनलाई पनि मैले सोधेको थिएँ, तपाईहरूको पार्टी पुनर्गठन हुने, नेतृत्व परिवर्तन हुने सन्दर्भमा अब आउने महाधिवेशनमा के प्रचण्डले अध्यक्ष पद छोड्नुहुन्छ होला त? माधव नेपालले, वामदेव गौतमले लगायतका नेताहरूले एउटा अभिभावकको जिम्मेवारी वहन गरेर सल्लाहकारको रूपमा रहेर बस्न सक्नुहुन्छ होला त भनेर मैले उनलाई पनि प्रश्न गरेको थिएँ। आज पनि मेरो प्रश्न त्यही हो। त नेपालका कम्युनिस्टहरू एक बन्ने एउटा अवसर थियो, उनीहरू अहिले पनि एक बनिरहेका छैनन्। एक बन्ने वार्ता संवाद त होइन, आफ्नै पार्टीभित्र विशेष गरेर एमाले भित्र कलह बढेर गएको छ। र नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पुनर्गठनको विषय उठाएका छन्। नेतृत्वमा युवाहरूलाई ल्याउनुपर्छ, अर्ती र उपदेश मात्रै दिएर होइन, अब नेतृत्वमै हामीले पार्टीमा युवाहरू ल्याउनुपर्छ भनेका छन्। त नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन आउँदैछ। यो महाधिवेशनबाट साँच्चै झलनाथ खनालले भने जस्तै नयाँ नेतृत्व नेपाली कम्युनिस्टमा आउने सम्भावना कति छ? ठ्याक्कै भन्नुपर्दा के अब पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम लगायतका नेताहरू अभिभावकीय रूपले, सल्लाहकारको रूपमा, संरक्षकको रूपमा बस्न तयार छन् त? यो प्रश्न खनालप्रति पनि सोधिन्छ, किनभने अब स्वयं खनालकै पार्टीको महाधिवेशन आउँदैछ, उहाँहरू के गर्नुहुन्छ त यो महाधिवेशनमा? उहाँले भने जस्तै के अब नयाँ पुस्ता, युवा पुस्ता अधिकतम रूपमा नेपाली कम्युनिस्ट पार्टीमा नेतृत्वमा आउँछ त? यो प्रश्न छ। र यता एमालेमा पुनर्गठन र नेतृत्व परिवर्तनको अलिकति बहस तर्क नै चलिरहेको छ अहिले, तर अध्यक्षले स्पष्ट भनिसकेका छन् केपी शर्मा ओलीले, यो बेला यो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन होइन, पार्टी पुनर्जागरणको समय हो भनेर। र धेरै कार्यकर्ता पुनर्गठनको पक्षमा पनि छन्, त्यही मात्रामा कार्यकर्ताहरू यो अहिले समय होइन, पार्टीलाई सरकारबाट रासपाबाट चौतर्फी एमाले अध्यक्ष र एमालेमाथि प्रहार भइरहेका बेलामा पार्टी नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय सान्दर्भिक छैन भन्ने भनाइ पनि आइरहेका छन्। तर झलनाथ खनालले भने जस्तै नेपालका कम्युनिस्टहरू एक बन्ने, युवा पुस्तालाई भनौँ न अर्को पुस्तालाई त्यो नेतृत्व हस्तान्तरण गर्ने र अग्रज र अनुभवी अनि पाका नेताहरू संरक्षकमा बस्ने अवस्था चाहिँ छैन त, त्यो सम्भावना चाहिँ रहँदैन त? पक्कै रहन्छ। तर मैले अघि नै भने जस्तै समस्या कहाँ छ भन्दा समस्या त्यहाँ छ, नेताहरू आफू भइरहेको पद हमेसी र लर्तरो हिसाबले छोड्न चाहँदैनन्। अब हेरौँ, नेपाली कम्युनिस्ट पार्टीको पनि महाधिवेशन आउँदैछ। यो महाधिवेशनमा झलनाथ खनालले भने जस्तै नेपाली कम्युनिस्ट पार्टीमा पनि पुराना अग्रज त्यागी आन्दोलन उठाउने नेताहरू अभिभावकको रूपमा, सल्लाहकार र संरक्षकको रूपमा बस्छन् या भनाइ र गराइमा फरक हुन्छ, त्यो चाहिँ हामीले पर्खनुपर्छ। तर सम्भावना र एउटा अवसर के थियो भने नेपालका कम्युनिस्टहरू एक बन्ने यो समयमा र नेतृत्वमा नयाँ पुस्तालाई ल्याउन सक्ने अवस्था हुँदाहुँदै पनि त्यो चाहिँ भइरहेको छैन। हेरौँ आउने दिनमा झलनाथ खनालले भने जस्तै नेपालका कम्युनिस्टहरू एक बन्ने त्यो बाटोमा लाग्छन् र नेतृत्व परिवर्तन सँगसँगै युवा पुस्तालाई अधिकतम रूपमा नेतृत्वमा ल्याउन सके भने यो प्रतिनिधि सभाको निर्वाचनमा भन्नुपर्छ, विशेष गरेर जुन साख कम्युनिस्टहरूको गिरेको छ, संसदीय धारका कम्युनिस्टहरूको त्यो साख चाहिँ उठ्ने सम्भावना चाहिँ रहन्छ। तर सम्भावना यो देखिँदैन अहिलेलाई कि नेतृत्वमा युवाहरूलाई ल्याउने र हरेक कम्युनिस्ट पार्टीहरूमा पुस्तान्तरणको सम्भावना देखिएको छैन। तर सम्भावना भनेको रहिरहन्छ, राजनीति हो, भोलिका दिनमा हुँदैन भन्न सकिँदैन, तर हुने लक्षण चाहिँ अहिलेसम्म देखिएको छैन। हस्।